Angga muthemu bhelga Jhuma Wanemle फक्ताङलुङ मेप्नाबा डकुमेन्ट्री जोगोङ वयाङ चुम्लुङ हिमे ओमत्तुम्बे के ओमत्तुम्बे ang lathik che photo che chogum ro baro sewaro.
हुनुहुन्छ होला। यो चाहिँ हाम्रो कुराहरू दुरुस्तसँगले अलिकति बढाइचढाइ गरेर भन्दा पनि रियल फ्याक्ट कुरो चाहिँ सञ्चालन चाहिँ गरिदिनु हुनेछ भन्ने चाहिँ कुरा अनुरोध सहित म सर्वप्रथम झुमा लिम्बूलाई अब यहाँ ड्यासमा बसिरहनु भएको छ, उहाँले सम्मानको लागि एकचोटि ताली बजाइदिन म सबैलाई अनुरोध गरेँ। धन्यवाद। ल, अब जिज्ञासा सुरु गरौँ। र यो चाहिँ ओपन एउटा हटली या कुनै एउटा त्यस्तो औपचारिक विशिष्ट नभएर एउटा ओपनली, एउटा आमने सामने, एउटा आफ्नो फ्यामिलियर जस्तो सम्झेर हामीले कुरा गरौँ भनेर पनि मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माइक चाहिँदैन।
माइक अफ गरिदेऊ दाइ। यो चाहिँ थोरै छौँ कि, त्यही भएर यतिमा माइक झ्याउ मात्र हुन्छ कि।
प्रश्न।
अब जस्तै म भन्छु है, डकुमेन्ट्री चाहिँ बनाइहाल्ने आँट थिएन सुरुमा खासमा। खिच्दै जाउँ, खिच्दै जाउँ भन्ने मात्रै हो। भोलि फिल्म डकुमेन्ट्री लाइनका साथीभाइहरूलाई चाहिँ बनाउन लानुपर्छ, म चाहिँ मेरो क्षेत्र पनि होइन भन्ने हिसाबले चाहिँ सोचिरहेको थिएँ। तर लास्ट इयरदेखि चाहिँ भाइहरूले के भन्यो भने, होइन, यसलाई यत्रो त खिचिसकेपछि डकुमेन्ट्री नै गरौँ नि त भनेपछि चाहिँ डकुमेन्ट्री बनाउने आँट गऱ्यौँ हामीले। तर अब डकुमेन्ट्रीको फर्म पनि थाहा छैन मलाई, म फिल्मको स्टुडेन्ट पनि होइन, म म्युजिसियन हो। र चाहिँ अनिल सुब्बा चाहिँ एकदमै अब थिएटर एक्टर होइन, एकदमै राम्रो डिरेक्टर पनि, र चाहिँ उसँग सल्लाह गरेर हामीले फाइनल्ली काम लगभग सकायौँ भनौँ। के चाहिँ छ भने, जति पनि ढुङ्गाहरू देख्नुभयो तपाईँहरूले, फेरि पनि रिपिट गर्छु, यो चाहिँ कुनै पनि ढुङ्गाहरू त्यतिकै देखाइएको थिएन। एक एक मुन्धुमी स्थल थिए। सबै कुरा तपाईँलाई यहीँबाट बुझायो भने तपाईँहरूले चाहिँ भोलि पर्सि के खोज्ने त भनेर खासमा लागेको। तपाईँ उहाँ मास्तिर तमरखोला, ए होइन, नाङखोल्याङदेखिको फोटो राखेको छौँ हामीले। नाङखोल्याङको केसामी नामसामीको ढुङ्गा, अनि त्यो तपाईँहरूले एउटा के अरे, त्यो एउटा रुख के भन्छ, केसामी नामसामी लडाइँ गरेको रुख? सिमल। सिमल। सिमलको रुख जुन देखायौँ, मुन्धुमले तोके अनुसार त्यो गाउँले सयौँ वर्षदेखि प्रिजर्भ गरेर राखेको रुख हो त्यो, होइन? फेद देखाइएको छैन, टुप्पादेखि यसो देखाइयो, त्यतिकै छोडेको छ। अनि त्यहाँदेखि माथि तमरखोला एरियामा 2016मा लिएको फोटो भिडियोहरू हो त्यो। यसै अब मैले आफै खिचेको भयो तिनीहरू। अनि अब उल्टो पाल्टो जस्तो लाग्यो होला कतिपय ठाउँमा तपाईँहरूलाई, उल्टो पाल्टो होइन। कुनै बेला जाँदा बेसमारी हिउँ थियो, जस्तै लक्ष्मण म्याङको लामाको बेला यति यति हिउँ थियो र जानै सकिएन। त्यति बेलाको पनि भयो अलिकति। अनि हामी चाहिँ 16 गयौँ, 20 गयौँ, 21 गयौँ र यसपालि गयौँ। चारचोटि गएर चाहिँ मुन्धुमी स्थल र त्यहाँसम्म गइसक्यौँ। 16 चाहिँ हामी माथि लेलेकतिरबाट फर्क्यो हिउँले गर्दा, माथि त्यहीँसम्मै आइपुगिसकेका थियो नि, माथि जानै सक्दैन भनेर फर्क्यौँ। र त्यसपछि चाहिँ त्यसरी गऱ्यौँ। अनि जस्तै अघि दाइले कुरा उठाइराख्नु भएको थियो, इन्ट्रेस्टिङ लाग्यो। तर अब यो चाहिँ चोक्लुङको बारेमा मात्रै बुझाउने डकुमेन्ट्री, यही पनि लामो भयो खासमा, यो अझै हामी काट्छौँ बिस्तारै। यही पनि मलाई चाहिँ लामो लागेको छ, अझै 15 मिनट जति हाल्यो भने 1 घन्टाभन्दा यतै भएको राम्रो हो क्या डकुमेन्ट्री, त्योभन्दा उता चाहिँ मलाई चाहिँ मजा लाग्दैन। त्यही भएर यसलाई चाहिँ अझै छाँटौँ नै भन्ने छ। र खास गरी अब ऊ बेलादेखिको हडसन पाण्डुलिपि चाहिँ ब्रिटिस लाइब्रेरीमै गएर बैरागी तेङ्लाले पढेर आएर मुन्धुम लेखेर बुझाएर हामीलाई चाहिँ यो काम गर्ने जुन एउटा हौसला मिलेको छ अथवा सहज भयो क्या काम गर्नु उहाँको किताब आएपछि। अरू अरू मुन्धुम गीतहरूको किताबहरूले पनि सहज त भएको थियो, तर बैरागी तेङ्लाज्यूको आएपछि चाहिँ काम गर्न नै आँट आयो। र चाहिँ मुन्धुममा खासमा म्युजिकमा पनि म बैरागी तेङ्लाको किताबहरू नभएको भए सायद अगाडि बढ्न सक्दिनँ थिएँ होला, बैरागी तेङ्ला हुनु भएर नै सजिलो भएको हो। र अर्को एउटा चाहिँ यसपालि के भयो भने हाम्रो लारुम्बाको गुरु, किराँत धर्म गुरु चाहिँ बोल्नु मान्नुहुन्छ कि मान्नुहुन्न भन्दै मैले टाइम त अगाडिदेखि नै मागेको थिएँ, मान्नु चाहिँ 1 महिना अगाडिदेखि टाइम मिलाएर गएँ। उहाँले कति राम्रो एप्रिसिएट गर्नुभयो, एकदमै मजाले एकदमै बोल्नु पनि मान्नुभयो। अनि डकुमेन्ट्री बनाउनुको उद्देश्य चाहिँ एक त हाम्रो फक्ताङलुङ आरोहण भइरहेको छ, 20देखि यता घुसपैठ चलेको छ त्यहाँ, होइन?
त्यो आदर होस् भन्ने हो। अर्को चाहिँ लिम्बूहरूलाई साह्रै स्वादले जुधाइरहेछ, होइन? र हामी जो जो जुधिरहेछौँ, जुध्नेहरूलाई सायद मिलाउने एउटै मात्रै पोइन्ट फक्ताङलुङ हिमाल नै होला जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ यो यत्रो वर्षदेखि मनमा राखेर भित्रभित्र काम गरिरहेको छौँ हामीले र यहाँसम्म लिएर आयौँ। र यसमा तपाईँहरूलाई जस्तै यो डकुमेन्ट्री हो है, फिल्म होइन, लक हुँदैन। यसलाई अझै जति चाहिँ एडिट गर्दा पनि हुन्छ। तपाईँहरूलाई लागेको कुरा भन्नुभयो भने र मलाई त्यो कुरा चाहिँ राख्नुपर्छ जस्तो लाग्यो भने चाहिँ म अझै पनि तपाईँहरूको सल्लाह राख्न सक्छु, थप्न सक्छु अथवा घटाउन सक्छु एउटा कुरा। अनि अर्को चाहिँ हामीले स्क्रिप्ट जुन हामीले न्यारेसन गरेको थियौँ, आफैले लेखेको होइन, सबै मुन्धुम ट्रान्सलेसन गरेको हो है। प्रायः 95% त, 5% आफ्नो स्टाइल आयो होला, तर 95% चाहिँ मुन्धुमबाट नै हो। सबै स्क्रिप्टहरू लेखेर, महिनौँ लाएर लेखेर, बैराइ काइँला कहाँ बुझाएर, सबै मुन्धुम एक्सपर्ट, जस्तै जीबी आङमुङ त 1 वर्षदेखि हुनुहुन्छ यो प्रोजेक्टमा, भिडेको भिडै। अनि लास्टमा स्क्रिप्टको फर्ममा लान स्वप्निल सुवेदी, हाम्रो सम्मान चेम्जोङ, हामी सबै लागेर चाहिँ गरेको काम हो, यो सहकार्य हो हाम्रो, होइन? तपाईँहरूलाई कस्तो लाग्यो, केही गरौँ अथवा यसो गरेको भए हुन्थ्यो भन्ने लाग्छ भने चाहिँ गर्नुहोस्। र अब मेरो स्पेसल रिक्वेस्ट चाहिँ धेरै नसके पनि जिन्दगीमा एकचोटि चाहिँ फक्ताङलुङ पुगेर आउनुहोस्।
धन्यवाद।
अनि यो भूपेन्द्र दाईहरू अब लागिराख्नु भएको छ, अस्तिदेखि गर्दा गर्दा हुँदै आजसम्म आइपुग्यो, होइन? एकदमै धेरै धन्यवाद मुन्धुम एकाडेमी हङकङलाई अनि सबैलाई जसले सपोर्ट गर्नुभयो, भ्याइ नभ्याइ आउनुभयो, धेरै धन्यवाद। शुभरात्रि।
अनि यो त एकदमै राम्रो लाग्यो, होइन? यो राम्रो काम पनि हो, किनभने आफ्नो संस्कारहरू चाहिँ अब देखाउनु, देख्नु भनेको एउटा त सभ्यता हो। सभ्यतामा नि त संस्कार चाहिँ आएको हुन्छ। अब मेरो व्यक्तिगत तर्फबाट त अब तपाईँलाई धेरै धेरै धन्यवाद नै छ, होइन? म धन्यवादै दिन्छु। यसमा चाहिँ मेरो जिज्ञासा चाहिँ के हो भने, अझ पनि केही कुराहरू छुटेको छन् कि जस्तो चाहिँ लागेको छ कि छैन तपाईँलाई?
बढी भयो जस्तो चाहिँ लाग्यो मलाई। धेरै कुरा थुपार्यौँ जस्तो लागिरहेको छ मलाई चाहिँ। जस्तो डकुमेन्ट्री यति लामो हुनु हुँदैन।
होइन, अब जे कुरा हो त्यो त अब आउनु पर्यो होला नि त फेरि।
हामीले चाहिँ त्यो त हो, तर चोक्लुङको मात्रै कुरा बुझाउँ है भन्दै लाँदा फेरि मुन्धुमी कुरा पनि हाल्नै पर्यो कि। अब चोक्लुङ मात्रै भन्यो भने कतिपय मान्छेहरूलाई बुझ्नु गाह्रो हुन्छ होला, मुन्धुम पनि हालौँ त भनेर। अब मुन्धुमी कुरा नै सबै त्यो एक एक ढुङ्गाहरू पढाउँदै लग्यो भने त 2.5-3 घन्टाको बन्छ यो। छ मसँग फुटेज जति पनि छ, तर अब त्यो नगरौँ होला भन्ने लागेको मलाई चाहिँ।
यो मेरो पनि एउटा सानो जिज्ञासा छ, होइन? अब यसलाई काटछाँट गर्नु पर्यो भने, होइन, यो मुजिना खेउना, यो चाहिँ पहिलो मानव चाहिँ होइन है। यसलाई कसरी हुन्छ अहिले, हुन त अब सबैमा कन्फ्लिक्ट छ, होइन, अब विवादित छ, मुन्धुममै अहिले विवादित छ। तर मुन्धुममा भनेको चाहिँ अब पहिला कोरोकमियो मामाङले सिर्जना गरेको नालिङेन थाङबेन चाहिँ मुजिना खेउना होइन। उसले सबैभन्दा पहिला सृष्टि गरेको चाहिँ नालिङेन थाङबेन हो। अनि नालिङेन थाङबेन सृष्टि गरेपछि पछि मेलिङेन कुमेत सृष्टि गर्यो। एकदमै जवान, एकदमै नालिङेन थाङबेन र मेलिङेन कुमेत जवान, होइन, जवान मान्छेको सृष्टि गर्यो भन्छ मुन्धुमले, होइन? त्यो बालक होइन, त्यो एउटा वृद्ध होइन, एकदम जवान। त्यो चाहिँ एउटा विज्ञानले दिन नसकेको सोल्युसन चाहिँ हाम्रो मुन्धुमले दिएको छ क्या, सामाजिक मुन्धुमले। यो कुराहरू चाहिँ सामाजिक मुन्धुमले दिएको छ। अनि यो मुजिना खेउना पनि हो, तर मुजिना खेउना चाहिँ के हो भने ऊ चाहिँ एउटा हाम्रो सृष्टिको पहिलो एउटा हाम्रो पुर्खा हो। उसको पालादेखि चाहिँ हाम्रो मानव एकदम राम्रो तरिकाले चाहिँ सभ्यतामा उक्लिएको चाहिँ हो। जस्तै मुजिना खेउना मुन्धुममा के भनेको छ भने 4 महिनामा प्राण पस्छ, 5 महिनामा चेतना पस्छ, 6 महिनामा चाहिँ उसको आत्मा पस्छ। अनि आत्मा पसेपछि आमाको आत्मा र छोराको नानीको शिशुको आत्मालाई छुट्याइन्छ, उनीहरूको चाहिँ सापोक चमिन गरिन्छ। त्यसरी मुन्धुम आउँछ हाम्रो। अनि उसलाई 3 महिना, 3 दिनमा उसको छोरी मान्छे ने 3 दिनमा उसको याङदाङ फुमा गरिन्छ, छोरा मान्छे भने 4 दिनमा याङदाङ फुमा गरिन्छ होइन। त्यसरी वर्ष दिन पुगेपछि माङ्गिना गरिन्छ। हाम्रो त्यस्तो खालको एउटा संस्कार छ क्या हामी। अनि उसले त्यसलाई कसरी हुर्काउने, उसले चाहिँ हातमै मात्रै बोक्छ क्या पहिला त्यो मुजिना खेउनाले। अनि हातमै मात्रै बोक्दा चाहिँ नानी हुर्किँदैन, बढ्दैन। अनि उसले चाहिँ भुइँमा सुताउँछ, हल्लाउँछ कोक्रो बनाएर। हो त्यस्तो किसिमको एक किसिमको त्यो एउटा कसरी हुर्काउनु पर्छ भन्ने एउटा स्वास्थ्य विज्ञानको कुराहरू पनि त्यहाँ जोडिएर आएको छ। त्यो चाहिँ मुजिना खेउनाको मुन्धुममा आउँछ। त्यो चाहिँ अब त्यसरी चाहिँ हो होइन। तर त्यसैले चाहिँ मान्छे हाम्रो मुन्धुमले कतिपय हजुर।
धन्यवाद है, तर हामी त्यतापट्टि गएका छैनौँ। र अर्को मलाई अब नयाँ कुरा थाहा भयो, त्यसको लागि धन्यवाद।
ठिकै छ।
तपाईँको अब जस्तो मैले अब यति धेरै फरक फरक थुममा फरक फरक साम्बा येबा छन्, आफ्नो आफ्नो उनीहरूको मान्यता छ। अब जस्तै मैले फलो गरेको साम्बा अथवा येबा अनुसारै हो मैले काम गर्ने त होइन। मैले दुई तिनजना छ मैले फलो गर्ने। तपाईँको त्यो स्रोत व्यक्ति मलाई मिल्छ भने भरे दिनुहोस् न, म उहाँलाई पनि भेट्छु, त्यो चाहिँ मलाई चाहियो।
हुन्छ, अब हामी मयो खोले नै हो, मयो खोलामा प्रायः चाहिँ त्यही छ होइन।
भेटौँ न उहाँलाई, त्यस्तो मलाई मिल्छ भने नाम नम्बरै दिनुहोस् मलाई त झन् झन् राम्रो त्यो त। एउटा कुरा अर्को नयाँ थाहा, यही डकुमेन्ट्रीमा त जाँदैन, यता रिलेटै गर्दैन यो, तर मलाई थाहा हुनु पऱ्यो पहिला, मैले उहाँलाई भेट्नु पाउनु पऱ्यो। खुसी लाग्यो यो चाहिँ।
यो चाहिँ के अरे बैरागी कैलाको यो के अरे एउटा मन्दिर मलाई लाग्छ यो सापङसाङ मुन्धुम केसँग आधारित छ क्या यो के अरे मजिक नामाहरू छ्याङ नामाहरू होइन, अनि भनेर चाहिँ उज्जैन प्रथम मानव है भनेर त्यहाँ लेखेको छ क्या।
म गाइडेड चाहिँ बैरागी कैलाकै किताबबाट हो।
तुम मनारो भनेर त्यहाँ लेखेको छ त्यहाँ। त्यो गाइड अनुसार चाहिँ हेर्ने हो भने यो त्यो अनुसारकै छ होइन। अब यतापट्टि चाहिँ नि जस्तो अहिले त हाम्रो के अरे झाङसोले भन्नुभएको चाहिँ यो चाहिँ के अरे यो हाम्रो येबा विजय कङ्लिबा छ नि, कङ्लिबाको पनि अलिकति फरक स्रोत फरक छ उहाँको, उहाँलाई पनि भेटेर भन्न सोध्न सकिन्छ यो विषयमा।
होइन, उहाँको गुरु नै मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो, तर उहाँ बित्नुभयो क्या।
उहाँको डाइरेक्ट उहाँको चाहिँ नि के छ भने डाइरेक्ट त्यसरी चाहिँ मानव चाहिँ के अरे सिधै आएपछि त्यो मान्छे मर्छ, के अरे मरेपछि ढलेपछि शिर उठाइदिन्छ, त्यस पछाडि उसलाई चाहिँ नि अब फेरि पनि त्यो मान्छे माथि नै जान्छ क्या। उनीहरूले चाहिँ के भन्छ भने यमराजसँग जोडेर उसलाई फेरि पनि माथि लान्छ। अनि पछि मुजिना ख्याउना चाहिँ हाम्रो मानव उहाँले भने जस्तै एउटा चाहिँ मान्छेको सभ्यताको ऊ गर्ने बेलामा चाहिँ मुजिना ख्याउना आउँछ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ। त्यसो भएर यो अलिकति फरक भएको भन्ने मलाई लाग्छ।
यस्तो हो दाइ, अब मलाई लाग्ने चाहिँ जस्तै हामी येबा साम्बा फेदाङमाको भर मात्रै परेर चाहिँ अलमलमा भएको, उहाँहरूले चाहिँ आफ्नो आफ्नो गुरु अनुसार जे थाहा पाउनु भएको छ त्यो फलो गर्नुहुन्छ होइन। तर त्यसको खास अर्थ त्यो यस्तो अहिलेको हाम्रो सोसाइटी अथवा यो सोसल एक्टिभिटिजहरू छ अथवा साइन्सकै कुरा गरौँ न होइन, यो सबै कुराहरूसँग जोड्नको लागि चाहिँ तपाईँहरू जस्तो मुन्धुम स्टडी गर्ने पढे लेखेका रिसर्चरहरूले चाहिँ पर्याप्त रिसर्च गरेपछि मात्रै आउँछ। अहिले हामी चाहिँ भर्खर आवाज मात्रै उठाउन थालेको छौँ क्या, भर्खर साम्बाहरू फेदाङमाहरूकोबाट एक स्टेप हामी ल्याउन खोज्दैछौँ। अब यसपछिको पुस्ताहरूले चाहिँ मुन्धुममै स्टडी गरेर एउटाले माङ्गेना मुन्धुममै मात्रै पिएचडी गरिदियोस् न त, अनि पो निस्किन्छ त कुरा। अर्कोले चाहिँ नि के नाहाङमाईमा गरिदियोस् न अथवा उहाँमा गर्दा एउटा त्यसमा मात्रै पिएचडी गरोस् कि एउटाले मास्टर्स गरेर त्यसैमा गरेर पिएचडी गर्दै जाओस् होइन। त्यसरी अबको हाम्रो पछिल्लो पुस्ताहरूलाई चाहिँ त्यतापट्टि हामीले मोटिभेट गर्न सक्यो, यो पुस्ताले गर्न सक्यो भने, अनि जस्तै हामी बाँचिएछ भने 80-90 वर्षको उमेरमा चाहिँ यो कुराहरूको एन्सर सायद पाउँछौँ होला। किन भन्दा रिसर्च नगरी त सायद कुनै कुराको पनि सल्युसन हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। हामी चाहिँ अरे फल्ना फेदाङमाले यसो भन्यो, फल्नाले यस्तो लेख्यो, अरे कलेक्टिभ काम एकदमै धेरै भएको छ, अनि रिसर्च चाहिँ हाम्रो जिरोै जस्तो हो कि जस्तो लाग्छ मलाई। जस अब एकाडेमी काठमाडौँमा खुल्यो, मुन्धुम एकाडेमी यहाँ पनि खुल्यो, यो एकदमै राम्रो भयो। अब अन्त कहाँ कहाँ खुलेको छ मलाई थाहा भएन, तर कमसेकम यति भएपछि मुन्धुम एकाडेमीकै मान्छेहरू अर्गनाइजर भएर हामी यसरी डिस्कस गर्न बस्यौँ होइन, यो एउटा स्टेप अगाडि गयौँ नि त हामी होइन। फिल्म हेऱ्यो, फोटो खिच्यो, छुट्यो मात्रै हुन्थ्यो, तर हामी एटलिस्ट 10-15 मिनट 20 मिनट टाइम छुट्यायौँ कि भोलि अर्को मान्छेलाई क्वेसन गर्नु काम दिन्छ, अथवा अर्को हामीभन्दा हामी जति पनि इन्फर्मेसन नभएकोलाई त बुझाउनु पनि त काम दियो नि त।
त्यस्तो लाग्छ मलाई चाहिँ। यो अनि विवादित भन्ने एउटा वर्ड छ हाम्रोमा, विवादित होइन, थुम अनुसार फरक फरक मुन्धुमहरू बनिएका छन्। मुन्धुम भनेको त रीतिथिति, चलन, कल्चर त हो, होइन? सो एउटा खोला तरेर पारी अर्को गाउँमा मान्छे जानै सक्दैन त, त्यसले त्यहाँ उसको मुन्धुम आफै बनाउँछ नि त, यताको त लान सक्दैन त। अहिले पो पुल आयो, कुनि के आयो, त्यो बेला त थिएन होला। जब चाहिँ भर्खर मान्छेहरूले बस्ती बसालेको समयमा त त्यो त थिएन होला। सो त्यो कुराहरूलाई चाहिँ फरक, फल्नाले यसो भन्यो, मैले बुझेको चाहिँ यो हो, त्यसले गलत भन्यो, फल्नाले यो भन्यो भन्दा पनि फल्नाले यो भन्यो त्यो कुन थुमबाट आयो अथवा त्यहाँको भूबनावट कस्तो थियो, त्यहाँको याबाहरूले के अब जस्तै के सिकार गरे याबाहरूले अथवा फेदाङ्माहरूले सबै नेचरकैबाट सिक्ने त हो, होइन? नेचरलाई गुरु मानेर अनि हामीलाई सिकाउने त हो उहाँहरूले पनि। सो हामीले चाहिँ जति धेरै खालको जस्तै च्याब्रुङको भनिसक्छु ल,
यति भन्दै गर्दाखेरि सोद्धाखेरि चाहिँ यो तिनटै कुरा चाहिँ लिनु पर्यो नि, होइन?
हजुर म भनिसक्छु है। अच्छा, च्याब्रुङको स्टोरी यति स्ट्रङली उठ्छ, दुईवटा उठ्छ, तर दुईवटै स्ट्रङ छ, कुन चाहिँ राख्ने कुन नराख्ने भन्ने भयो क्या यहाँ। त दुइटैलाई लिने, तर त्यसलाई साइन्टिफिकल्ली प्रुफ गर्नको लागि हामीभन्दा अर्को पुस्ताहरू जस्तै जो म्युजिक पढिरहेका अथवा सोसियोलोजीमै छन्, एन्थ्रोपोलोजीकैहरू बच्चाहरूले गर्नु सक्छ नि त। उहाँहरूले गऱ्यो भने, कल्चरको मान्छेहरूले गऱ्यो भने, त्यो गरेर अर्को पुस्ताले गर्दै गयो भने, मैले अघि पनि भनिहालेँ, अब हामी बाँचेछौँ, जस्तै म 40को, तपाईँहरू 50मा, कोही 55मा हुनुहुन्छ भने चाहिँ बाँचिन्छ नि त। सो 80-85को उमेरमा चाहिँ त्यो एन्सर फाटाफुट्टा पाइन्छ होला। तर मलाई लाग्छ हामीले भाषिक अधिकार पाएर यो लिम्बू भाषा पढ्नु थालेकै चाहिँ कति भयो र, होइन? तपाईँहरूले त पाउनु भएन होला, मैले चाहिँ स्कुलमा पढ्नु पाएँ, 46 पछिको भयो नि त म स्कुल, तर मैले चाहिँ स्कुलमा पढ्न पाएँ। अनि मैले यो कुरा उठाउन पाएँ नि त, म्युजिकमा पहिलोचोटि यसरी उठाएको हो नि त कुरा, होइन? हामीले जस्तै मबाट सुरु भयो, अहिले थुप्रै आइराख्नु भएको छ। अहिले त लिम्बू मात्रै होइन, नन लिम्बूहरूले पनि म्युजिकमा, के अरे लिम्बूहरूको मुन्धुममा, हाकपारेमा मास्टर्स गरिरहेछ, च्याब्रुङमा गरिरहेछ, केसामी नाम्साइमा पिएचडी गर्छु भनेर एउटा बाहुन केटा मेरो पछि लागिरहेछ, फुच्चे केटा अस्तिदेखि, एकदम राम्रो भइरहेछ क्या अहिले। त्यसरी चाहिँ हाम्रो पुस्ताहरू तपाईँको छोराछोरीहरू कोही त्यस्तोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ त्यतापट्टि अब कसरी हुन्छ कन्भिन्स गराएर घुमाउनु पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र हामीसँग यति धेरै कुराहरू छ, फरक मुन्धुम भयो, फरक बिगाऱ्यो होइन, फरक धेरै आएको चाहिँ राम्रो लाग्छ
मलाई। म अलिकति राख्छु है त है, विवादितको कुरा चाहिँ। यो विवादित कुरामा कस्तो छ भने तपाईँले यो विवादित कुराहरू देख्नु भएको छैन, तर यो समाजमा धेरै विवादित कुराहरू उठिसकेको छ। जस्तै माङ कसलाई मान्ने त भन्दाखेरि जस्तै सत्याङहरूले माङ, फाल्गुनन्द, आत्मानन्दलाई माङ मान्छ है। अनि क्रिस्चियनहरूले कसलाई माङ मान्छ भन्दाखेरि येशू ख्रीष्टलाई माङ मान्छ होइन। अनि हाम्रो साम्जे मुन्धुमलाई कसलाई माङ मान्छ भन्दा हाम्रो चाहिँ एउटा यो ब्रह्माण्ड सृष्टिकर्ता, यो चलाउने, नियमित चलाउनेलाई माङ मान्छ होइन। प्राकृतिकलाई, ब्रह्माण्ड चलाउने, नियमित चलाउनेलाई चाहिँ सुप्रिम पावरलाई चाहिँ होइन, युनिभर्सल माइन्ड, उसलाई चाहिँ माङ मान्छ हामीले है। अनि युमासम्म र देलासम्म चाहिँ फेरि हाम्रो कुल देवताहरू मान्छ उनीहरूलाई होइन, त्यसरी मान्छ। अनि अब चाइनातिर गयो भने चाहिँ फेरि उनीहरूले दर्शनशास्त्र मात्रै मान्छ उनीहरू, जस्तै कन्फ्युसियस छ उनीहरूको दार्शनिक, लाओत्से छ, अनि लाओत्से छ होइन, त्यसो सिन्ताओ छ होइन। त्यसरी उनीहरूको एउटा दार्शनिक छ, उनीहरूले दार्शनिकहरूले उनीहरूलाई मार्गदर्शन गरेको छ समाजलाई कसरी अगाडि बढाउने भन्ने कुरा। अनि हाम्रो याक्थुङ चाहिँ यस्तो छ कि मलाई के लाग्छ भने हाम्रो धेरै पहिला दार्शनिकहरू थिएछ भन्ने लाग्छ। जस्तै हाम्रो आत्मा चाहिँ हाम्रो मान्छेमा मात्रै आत्मा छ भन्छ होइन हाम्रो मुन्धुमले। तर हिन्दूहरूले के भन्छ भने हिन्दूहरूले चाहिँ 84 लाख चोलाको उनीहरूले कल्पना गर्छ होइन, 84 लाख चोला, मान्छे मर्ने बित्तिकै भोलि अर्को चोला भेट्छ भन्छ है।
यस्तो हामी उता हिन्दू, बुद्धिस्ट अथवा चाइनातिर हामी हाम्रैमा केन्द्रित रहौँ।
अनि फेरि उनीहरूले के हाम्रो जस्तै उनीहरूले जस्तै किराँत धर्मले के भन्छ भने सबैमा आत्मा छ भन्छ कि, तर हामीले चाहिँ भन्छ आत्मा मान्छेमा मात्रै छ, किनभने हामी जन्मिँदा सपोक समेन, पेटमै सपोक समेन गर्छौँ होइन, उसले बाँचुन्जेल उसले आफ्नो ताङ्सेहरू गरिन्छ, हामीले संस्कार गरिन्छ।
यसो गरौँ न त, यो कुरा सबैलाई थाहा छँदैछ। सत्याङको कुरा गर्नुपर्दा चाहिँ सत्याङहरू पनि लिम्बूभन्दा बाहिरका त होइनन्, लिम्बू नै हुन् एउटा कुरा। अनि अर्को चाहिँ उनीहरूको पनि त आङ्सीबाट छुटेर गएको हो नि त। फाल्गुनन्द आउनुभन्दा अगाडि नै थियो नि त सत्याङ। फाल्गुनन्द त अस्ति भर्खर आउनुभएको हो नि त। उहाँ त खासमा समाज सुधारक हो, तर त्यो उहाँले चाहिँ त्यो अब मासु मांस जाँड रक्सी नखाएर पनि त्यो वेमा गरेर उहाँहरूले डेभलप गरेर लानुभयो र अहिले किराँत धर्मसम्म बनाइसक्नु भएको छ होइन। कोहीलाई धर्म नै मान्नु मन छ भने धर्मको रूपमा डेभलप गरेर लान्छ, ठिक छ, लिम्बू त लिम्बू नै हो। तर मलाई चाहिँ के लाग्छ भने जस्तै अघि हामीले त्यो रुखको कुरा गर्दा आङ्सीको कुरा गर्दा नि, त्यही आङ्सी मामाङ भनेर लेख्छ त अहिले आत्मानन्दको नामको अगाडि पनि होइन, सेइङ खै के के जाति आङ्सी मामाङ आत्मानन्द लिम्बे भनेर लेख्छ। अनि त्यति बेलै पनि जस्तै अब अहिले हामीले इमेजिनेसन गर्दा मात्रै, यो इमेजिनेसन मात्रै हो, केही प्रुफ पनि होइन, कहीँ प्रुफ पनि छैन हामीसँग। मलाई के लाग्छ भने ऊ बेला पनि त कोही सिटार खेल्ने मात्रै पुर्खाहरू थियो होला, कोही तरुल भ्यागुर मात्रै खन्ने के अरे पुर्खा थियो होलान् र ती उतापट्टि साधु हुँदै आयो होला, अथवा चाहिँ नि हामी मासु मांस खानेको सन्तान पऱ्यौँ होला, ती हराउँदै गयो होला, फेरि खानु सिके होला, फेरि छोडे होला। उनीहरूले पनि 4-5 पुस्ता सुनेका थिए होलान्, हाम्रा यस्ता थिए अरे पुर्खा, जानकशिला खाने थिए अरे, मर्चा नचलाउने, झाडासिल त पछि नाम आयो, मर्चा नचलाउने थिए भन्ने थियो होला, थियो होला, केही त थियो होला के, होइन भने यो हुँदैन थियो होला। अहिले धर्मको रूप लिएको त कति पनि भएको छैन नि, त्यो भर्खर त हो होइन। मलाई त्यस्तो लाग्छ। अब त्यही अब अहिले हामीले चाहिँ यसरी क्वेसन उठाउने मात्रै हो, अब यसको सल्युसन चाहिँ अर्को पुस्तालाई नै बुझाउनु पर्छ होला, हामीबाटै चाहिँ सम्भव हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यो औँसीमाङ विषयमा चाहिँ हामी अलिकति व्यापक रूपमा अनुसन्धान गर्नै पर्छ। किनभने औँसीमाङ चाहिँ हाम्रो मुन्धुमको नियमित हाम्रो येवा साम्बाहरूको मुन्धुमहरूमा औँसीमाङै आउँदैन, औँसीमाङको स्थानै छैन। तुतु तुम्याङ पछाडि चाहिँ डाइरेक्ट फेदाङमा आउँछ होइन, फेदाङमा पछाडि साम्बा येवा यसरी आउँछ। औँसीमाङ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ बिचमा कतैबाट कसैले क्रिएसन गरेको हो कि भन्ने मलाई लागिरहेछ।
एक्ज्याक्टली मलाई पनि लाग्छ, आङ्सी र छत्तिसे भन्ने चाहिँ पछि नै आएको हो।
यो त्यस्तो लागेको छ कि मलाई चाहिँ
तर त्यही हो, मुन्धुम भनेको हामीले बाँच्दाखेरि जिउने एउटा ऊ भयो, त्यो थपिँदै करेक्ट गर्दै थप्दै घटाउँदै लाने त होला नि होइन।
यो थपिँदै।
नीति नियमहरू संविधानहरू पनि चेन्ज गरिरहन्छ नि, सेम लाइक त्यस्तै होला होला मात्रै है, म चाहिँ हो चाहिँ होइन।
अब किन यस्तो किन आयो भने नि के भन्छन् भन्दाखेरि सबभन्दा पहिले उनीहरूले येहाङ भन्छ नि होइन, येहाङ अनि सोदुङ्गे लेम्बुहाङ, त्यसपछि कान्देनहाङ, अनि के अरे सिजाङ्गाहाङ, अनि हुँदै हुँदै पछि उनीहरूले त यो के अरे फाल्गुनन्दलाई पनि चाहिँ यसरी चाहिँ ऊ नै भनेको छ क्या, के अरे त्यो औँसीहरू नै भनेर भनेका छन्।
हजुर,
तर हाम्रो मुन्धुममा सावा येहाङ भनेको एउटा व्यक्ति नै होइन। सावा याङ भनेको 8वटा चाहिँ के अरे सन्तानहरू हामी चाहिँ पिगी फाङसम येवा साम्बाहरूको भएको त्यो समूहलाई हामी चाहिँ सावा याङ भनिन्छ। अनि सोदुङ्गे लेम्बुहाङ भनेको चाहिँ त्यो औँसी होइन, त्यो बेहाङमाहरूको गुरु हो होइन। हो त्यसो भएको हुनाले अब कान्देनहाङको अस्तित्व हामीलाई थाहा छैन होइन, कहाँको हो होइन, हो श्रीजङ्गा त छन्। अब यो उनीहरूको त्यो लाइनमा चाहिँ उनीहरूले राखेको हुनाले औँसीमाङ नयाँ रूपमा चाहिँ सिर्जना गरेका हुन् क्या यो बिचमा भन्ने मलाई लागेको छ। तर अब अनुसन्धानको अभावमा होइन, अब राम्रो स्कलरहरूको अनुसन्धानको अभावमा यो चाहिँ रिसर्चमा पनि गर्नुपर्ने
त्यही दाजु मलाई पनि जस्तै उहाँहरूले हामी आङ्सी हो भन्छन् होइन, फेरि सिलजङ्गाको नामको अगाडि ते औँसी छ, ते आङ्सी छैन, ते औँसी छ।
के आउँछ
अब यो त धेरै कुरा
यस्तो कुराहरू छन्। अलिकति यसलाई चाहिँ हामीले स्टडी गरेर
मैले बुझेअनुसार चाहिँ आङ्सीमाङ भनेको चाहिँ यिनले लेखापढबाट चाहिँ सुरु भएको हो क्या, त्योभन्दा अगाडि थिएन क्या। जब मान्छेले लेखपढ सुरु गर्यो नि त्यसलाई चाहिँ त्यहाँ आङ्सी भनिन्थ्यो क्या।
त्यही भएर सिलजङ्गाको नामको अगाडि त्यो आयो।
त्यो चाहिँ मैले सुनेर ल्याएको छु।
अब
लेखपढ जब भयो नि, लेखपढ लिम्बूहरूले लेख जब
केही अरू लास्ट छ भने अब गरौँ।
होइन,
विकास गरे नि
सक्यो होला।
मेरो चाहिँ अलिक फरक।
लेखपढको।
मेरो अर्को छ लास्ट। अब
ल ल कैलाश
लास्ट जो जति पनि मुन्धुमको कुराहरू छ नि, यो अहिले यहाँ भरे नै भनिसक्यो होइन,
चुम्लुङमा आइजन, चुम्लुङमा आइजन, चुम्लुङमा आइजन।
धेरै रिसर्चकै पिरियड हो होइन।
सक्यो, 5 मिनट छ।
रिसर्च पिरियड हुँदा विभिन्न विचारहरू आउँछ, विभिन्न के अरे त्यो हुन्छ, किनभने हाम्रो ग्रन्थको रूपमा थिएन नि त। अनि त्यो पुजारीले भन्दै लाने, साम्बाले भन्दै लाने, एउटा साम्बाले के भन्ने बिर्सिन्छ नि त धेरै कुराहरू, कता के हुन्छ, त्यो रिसर्चकै कुरा हो। उहाँले अघि भन्नुभयो कुनै पनि विषयमा एउटा विषयमा रिसर्च गरेर त्यसको विज्ञ भएपछि त्यसले निकालेको कुराहरू मात्रै पनि अहिले वैज्ञानिक रूपमा त्यो प्रष्ट हुने कुरा हो। अब त्यसलाई कसरी गर्ने त भन्ने कुरा हाम्रो प्रथम, अहिले हामी प्रथम स्टेपमा छौँ। प्रथम स्टेप हुनको लागि के के चाहिन्छ भन्दाखेरि एकल नारीले, कुनै व्यक्तिले सोच बनाएर एउटा समूहको के अरे आफ्नो जातिहरूको र कुनै पनि जातिको भाषा संस्कृति लोप भएको कुराहरूमा चासो राखेर गरिरहेको अवस्थामा त्यो सिङ्गो समाजको हो नि त, एउटा सिङ्गो समाजको राष्ट्रको भन्ने सोच्ने अवस्था हुनुपर्छ।
त्यो हुनका लागि के गर्नुपर्ने भनेदेखि एउटा व्यक्तिले मात्रै नगरेर सिङ्गो समाजले उठ्नुपर्छ, सोच भएको उठ्नुपर्छ। त्यो हुनका लागि के हुनु पर्यो भनेदेखि एउटा सामूहिक एउटा सङ्गठन हुनैपर्छ, एउटा सङ्गठन हुनुपर्छ जसले चाहिँ त्यसलाई चाहिँ सहज रूपमा काम गर्न सकोस्। त्यो चाहिँ परिकल्पना गर्नु चाहिँ हामीले पर्छ। अब त्यहाँ बसेर त्यो गरेर हाम्रो बहसको विषय त छँदैछ नि त, होइन र? त्यो गरौँला। तर यहाँ त्यस्तो देखिँदैन, किनभने वर्षौँ वर्षसम्म के अरे थिलथिलो भएको के अरे भाषा संस्कृतिलाई चाहिँ अहिले त्यही जातिलाई भन्यो भने उसलाई थाहा हुँदैन क्या। अहिले आएर म के अरे यहाँ झुमा भदैनी एउटा त्यो बिमारीको थेरापी गर्न गइरहेको अवस्थामा उसलाई त्यो म कहाँ मेरो शरीर कुन दुख्छ भन्ने थाहा छैन। भनेपछि त्यो अवस्थामा त्यस्तो थेरापिस्टलाई चाहिँ सहयोग कसरी गर्ने त, थेरापिस्टहरू कसरी उत्पादन गर्ने त भन्ने हामी सचेत के अरे याक्थुङहरूले आफ्नो मौलिक के अरे संस्कृति धर्मलाई चाहिँ माया गर्नेहरूले चाहिँ हर कुरामा मन धन सबै कुरामा सोच गर्नुपर्छ भन्ने कुरो चाहिँ मेरो धारणा। नभएदेखि यो नाटक मात्र हुन्छ मेरो लागि चाहिँ है। कसैले नाटक गर्ने, त्यो लोकप्रियतामा कुद्ने, त्यता मात्रै हुन्छ। म यहीँ पनि भनिसकेँ, म त्यसको विज्ञ होइन, तर म त्यो मेरो संस्कृति मेरो धर्म भनेको चाहिँ मेरो आत्मा हो, मेरो राष्ट्रको सम्पत्ति हो भन्ने किसिमको मलाई फिल चाहिँ छ। किनभने जब खाना पुगिसकेपछि, लाउनु सकेपछि, सबै कुरा सकेपछि मानवले अस्तित्व नै खोज्छ क्या। त्यो कुरा चाहिँ बुझ्नुपर्छ क्या मान्छेहरूले। अहिले हामी भातमा सङ्घर्ष गर्छौँ त, तर अलिकति भातदेखि माथि उठ्यो भने मलाई अस्तित्व खोज्छ क्या। त्यो कुरा चाहिँ आज झुमा भदैनीले त्यो काम गरेर चाहिँ उहाँको चेतना हो। अब त्यो चेतनालाई चाहिँ आज डिजिटल युगमा लगाएको त हो, आज डिजिटल युगलाई प्रयोग गरौँ न भनेको हो। अब त्यो कुरा सन्देश संसारमा जाने हो, यहाँ हामी पुग्यौँ, अरूले हेर्छन्। अब त्यो त सानो अंश हो, म अघि भनिसकेँ होइन, विशाल छ। त्यसले गर्दा हामी यो कुराहरूलाई चाहिँ कसरी एकाडेमी तरिकाले जाने
अब होइन
मुन्धुम एकाडेमीले गर्नुहुन्छ।
भन्ने सल्लाह गरौँ।
होइन अब
एकाडेमी जाने यो व्याख्याको कुरा होइन। अहिले यहाँ मुन्धुमको कुरा बहस गऱ्यो भने
यो त महिनौ
होइन यहाँ
वर्षौँ लाग्छ क्या।
लाग्छ नि गर्ने।
how to यसलाई कसरी लाने एकाडेमी तरिकाले भन्ने कुरा चाहिँ त्यो आर्थिक पनि हुन्छ, मानसिक पनि हुन्छ, बौद्धिक हुन्छ, त्यो चाहिँ बहस गर्नु पऱ्यो।
होइन यहाँ म अलिकति बोलेँ
अनि त्यहाँदेखि चाहिँ मुन्धुममा कहाँ कहाँ के गर्ने आफ्नो आफ्नो त्यो जानुहोस्।
ल, अन्तिममा अलिकति बोलेँ म अलिकति
हुन्छ ल, उहाँलाई क्लोजिङ गर्नु।
क्लोजिङ गरिहाल्नु।
मेरो प्रयास है।
अब
रात भइसक्यो।
जम्मै गइसक्यो।
समय मन छ किन मेरो कुरा सुन्नु न है, मन छ होइन, धेरै कुराहरू गर्ने मन छ र अब परिस्थिति होइन, सिचुएसन, अङ्ग्रेजीमा सिचुएसन होइन, अब लिम्बू कुराबाट मलाई आउँदैन के भन्छ है, परिस्थिति त्यस्तो छैन हामीसँग होइन।
ए ल ल।
अब हङकङमा ज्यादै व्यस्त काम गर्नुपर्ने हुन्छ र आज यो कार्यक्रम अब निकै भव्य हुनुपर्ने हो। अब हामी लिम्बू लिम्बुनीहरूको सङ्ख्या हङकङमा सायद अब 5000 भन्दा माथि होला कम्तीमा, तर अब यहाँ यस्तो कार्यक्रममा हामीहरू चाहिँ धन्नै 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 अन्तिममा आएर
ठिकै छ, सङ्ख्या भन्दा पनि यहाँ चाहिने चाहिने मान्छे भेला भएको भयो, राम्रै भयो।
यो त अब त्यस्तो त भन्नै पऱ्यो होइन, तर स्थिति चाहिँ त्यस्तो छैन, रियल स्थिति त्यस्तो छ। तर अब प्रयास हाम्रो जारी छ होइन, प्रयास जारी छ। अब नेपालबाट विदेशबाट जहाँ जहाँबाट आफ्नो संस्कार संस्कृति आफ्नो सभ्यतालाई अब सरलीकरण भन्छु म, हामीले अब बुझेन र हामी आफैले आफ्नो सभ्यताप्रति हामीलाई त्यो पराएको जस्तो भएर गयो कि। अब जस्तो अब यो कुरो चाहिँ कहाँबाट आउँछ भने अब होइन, अब मेरो आफ्नो नाम नै, मेरो नाम बमबहादुर थियो कि पहिले, यो बमबहादुरसँग मेरो अपनत्वै चाहिँ नि के अरे खोजेर जाँदाखेरि मैले पाउँदिनँ कि मेरो आफ्नो नाम हो। यहाँ सबै साथीहरूको नाम सम्झिने हो भने यो नामसँग हामीले आफ्नो अपनत्व मैले देख्दिनँ होइन। झुमा भने आइराख्नु भएको छ आफ्नो कामहरू लिएर, आफ्नो भिजनहरू लिएर, सपनाहरू लिएर यो एउटा याक्थुङ समुदायको लागि
हेलो, हजुर, के हो? के हो, चुम्लुङमा छु होला।
निकै ठुलो
हजुर,
अब फक्ताङलुङ आरोहण नहोस् भन्नु त हामी सबै याक्थुङहरूकै सपना हो।
एउटा चाहिँ के अरे एउटा निकै ठुलो चाहियो, एउटा मेयर चाहिन्छ नि, एउटा चाहिन्छ क्या, एउटा अगुवा चाहिन्छ होइन।
ए पानी पर्नु हुन्छ त्यहाँ 1 नम्बर
अब झुमा लिम्बू जस्तै अब दुई चारवटा 10-20 वटा चाहिँ के अन्य चेलीहरू पनि आयो भने त सजिलो छ नि त होइन।
तलको दार्जिलिङमा एकछिनमा
त्यस्तै गरी राम्रो चाहिँ छोरा मान्छेहरूबाट पनि होइन, जस्तो अब डिबी आग्नु होइन,
अलि खोलेपछि आइहाल्छ।
फक्ताङलुङ आरोहण गर्न बन्द गरियोस्
डिबी
म हजुरको एउटा कुरा काटौँ,
भनेर।
हजुर
आज अहिले यहीँबाट स्टार्ट गरौँ न त आरोहणमा।
लगायत
अहिले जसरी नो केबल कारलाई हामीहरूले यसरी चाहिँ नै त्यो सामाजिक सञ्जालमै पनि विशाल आन्दोलनको रूपमा उद्घाटन गर्यौँ नि। फक्ताङलुङ आरोहण बन्द गर भनेर सुरु गरौँ त आजदेखि।
सही कुरा।
होइन, एउटा उयो लेखेर हामी के अरे वाणिज्य दूतलाई नै दिउँ न त्यो मार्फत हाम्रो चाहिँ।
हरेक कन्ट्रीबाट सबै याक्थुङ नेपालबाट त गरिहाल्छ।
सुरु गरौँ न हामीबाट।
गरौँ न यो किन।
धेरै कुराहरू चाहिँ हामी हङकङले सुरु गरेका छौँ।
होइन, एउटा
फक्ताङलुङ आरोहण तुरुन्त बन्द गर्नु पर्यो भनेर यहाँ
म आउने आइतबार यहीँ छु।
आइतबार यहीँ हुन्छ।
आउने आइतबार छुट्टी यसपालि।
एउटा यो आइतबार चाहिँ, आउने आइतबार एउटा अलिकति हामीबाट होइन, हामी अब मुन्धुम अध्ययन प्रतिष्ठानको जो डकुमेन्ट्रीको चाहिँ एउटा आयोजकको रूपमा चाहिँ यहाँ काम गर्ने मौका पायौँ। यसमा अब काम गर्दै जाँदाखेरि कतिपय कमी कमजोरीहरू अब हाम्रो तर्फबाट भयो होला होइन। अब हाम्रो मैले अघि नै भनिहालेँ, हाम्रो अब अलिकति अवस्था अब अलिकति व्यस्तता रहनु परेको कारणले अब र अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भयो कि जस्तो लाग्छ मलाई।
होइन, काम जसले गर्छ गल्ती उसले गर्ने हो के?
एनिवे,
भइहाल्छ गल्ती नाति।
कमी कमजोरीहरू होइन भयो होला नि, यसलाई सुधार्दै जाने हो। हामीलाई अब त्यस्तो अप्ठ्यारो नमानिकन त्यस्तो खालको यस्तो गऱ्यो है, यस्तो गर्नुपर्छ है भन्ने सुझाव चाहिँ आयो भने हामी त्यसलाई पनि स्वीकार छौँ। अब यहाँ हाम्रो सबैको तर्फबाट यहाँको चाहिँ अझै अनौठो कामहरू, अझै अनौठो साहसी कामहरू चाहिँ आओस्। यहाँलाई सधैँ हाम्रो तर्फबाट यहाँलाई हाम्रो शुभकामना।
एकाडेमिक तरिकाले हामीले कसरी त्यसलाई सहयोग के अरे बाटोमा बनाउन सकिन्छ, त्यो चाहिँ हामी छलफल गर्छौँ।
सुस्वास्थ्य, दीर्घायु, जीवनमा केही चोटपटक नलागोस् होइन, यसरी नै सधैँभरि हाँसी खुसी पाऊँ।
ल,
अब आजको यो अब कार्यक्रममा चाहिँ आउनुहुने सबै दर्शक होइन, दीर्घायुलाई विशेष धन्यवाद। कतिपय कोही पनि सक्नुभयो होइन। हामी सधैँ यहाँको शुभेच्छकको रूपमा रहनेछौँ होइन। अब मिलेर काम गरौँ भन्छु म।
मिलेरै काम गर्नुपर्छ।
यहाँ अब नेपालमा, नेपालमा यहाँ होइन, सबैको मिलेर जस्तो यहाँ धेरै कुरा छ यहाँ अब राम्रो किसिमको एउटा प्ले गर्ने मान्छे भयो भने अब हामीले धेरैवटा विषयमा हामीले त यो प्रतिष्ठानले हामीले निर्णय पनि गरेको छौँ होइन, हरेक वर्ष चाहिँ स्कलरलाई चाहिँ रु 3 लाख रुपियाँ।
मिलेरै काम गरेको हो नि यो। अध्यक्षज्यूको।
अध्यक्षज्यूको दुई शब्द।
ल, सेवारो, नमस्कार। अब तपाईँहरू आजको यो हाम्रो कार्यक्रममा भव्य साथ आएर यो हाम्रो मुन्धुमको सङ्घमा पर्ने फक्ताङलुङ चोलुङ यात्रा हेरिदिनु भयो, त्यसको लागि हामी सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो वास्तवमा हाम्रो चोलुङ भनेको, फक्ताङलुङ भनेको हाम्रो शिर हो। हामी जिउँदाखेरि पनि जिउँदोहरूलाई पनि चाहिने, मृत हुँदा पनि आत्माहरू त्यहीँ पुग्ने एउटा हाम्रो लिम्बूहरूको एउटा चोलुङ, त्यसैले एउटा फक्ताङलुङलाई हाम्रो शिरको रूपमा मानिआएका छौँ परापूर्वकालदेखि। त्यसैले हामी के पनि भनिरहेछौँ भन्दाखेरि फक्ताङलुङ हामीले पूजा गर्छौँ, फक्ताङलुङमा हामी स्पिरिचुअल यात्रा गर्छौँ, फक्ताङलुङको टुप्पोमा पुग्छौँ, तर फक्ताङलुङमा हामी वास्तवमा आरोहण गर्दैनौँ, किनभने देवताको शिरमा हामी आरोहण गर्नुहुन्न भन्ने हाम्रो पनि मान्यता छ, परम्परागत मान्यता छ। त्यसैले हामी यहीँबाट आज के गरौँ भने फक्ताङलुङ यात्रा, फक्ताङलुङमा आरोहणको चाहिँ अनुमति नदिइयोस् र नेपाल सरकारले यदि त्यो अनुमतिहरू दिँदैछ भनेदेखि आजका दिनदेखि त्यो आरोहण बन्द गरोस् भन्ने पनि हामी मुन्धुम अध्ययन प्रतिष्ठान हङकङको तर्फबाट र सम्पूर्ण याक्थुङबाहरूको तर्फबाट, हङकङमा रहने याक्थुङबाहरूको तर्फबाट म यो माग पनि राख्न चाहन्छु। र अब जो चाहिँ यो ठाउँमा हामीलाई यत्रो चोलुङको विषयमा मुन्धुमलाई, मुन्धुमको एउटा कडी सबभन्दा इम्पोर्टेन्ट वस्तु हाम्रो जीवनदेखि मरणसम्मको चिज, जुन मृतात्मासम्म, के अरे जीवात्मादेखि मृतात्मासम्म हाम्रो चाहिँ लिम्बूहरूको लाई आवश्यक पर्ने चोलुङको चाहिँ चिनारीको लागि त्यसलाई चाहिँ विस्तृत रूपमा यहाँ हामीलाई जानकारी गराउनुको लागि यत्रो दुःख मेहनत 4 वर्ष, विगत 10 वर्षदेखि मेहनत गरेर यहाँसम्म एउटा फिल्मको रूपमा, डकुमेन्ट्रीको रूपमा ल्याइदिनु भएको छ झुमा वनेम, एकजना के अरे साहसी लिम्बुनी महिला। त्यति मात्रै होइन, उहाँ नेपालकै पनि 50औँ के अरे महिला, उत्कृष्ट महिलाहरू मध्येको चाहिँ एकजना महिलाको रूपमा चाहिँ हाम्रो चेली, गर्वको चेली, के अरे लिम्बुवानले, लिम्बूहरूले गर्व महसुस गर्ने एकजना चेली झुमा वनेमले यहाँसम्म ल्याइदिनु भएको छ। त्यसको लागि झुमा वनेमलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो दुईटा सोहरू होइन, यो के अरे अस्ति ब्लु ओसनमा भएको यो के अरे सो र यो सोलाई याक्थुङ हामी मुन्धुम अध्ययन प्रतिष्ठान हङकङलाई एउटा आयोजकको रूपमा यहाँ अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। वनेम परिवार, झुमा वनेम, यहाँहरूको सबैको टिमलाई धन्यवाद दिन चाहन्छु। र के अरे, हङकङमा यस्तै हो, के बुझिदिनु पर्यो भन्दाखेरि समय साह्रै महँगो रहेछ। एकजना हाम्रो साथी दाइ भन्नुहुन्थ्यो, हाम्रो चाहिँ के अरे, सङ्गीतकार हुनुहुन्थ्यो, के अरे, दिनेश दाइ भन्नुहुन्थ्यो, हङकङमा मान्छे हिँड्दैनन्, हङकङमा मान्छे कुद्छन् मात्रै। त्यस्तै मान्छे हङकङमा मान्छे कुदिरहेकै हुन्छ, कुदिरहेकै मान्छेले कतिखेर च्याप्पै पक्रिन सक्यो भने सक्यो, नत्र भने यहाँ कार्यक्रमै हुँदैन।
खुस्क्यो।
खुस्क्यो, उम्क्यो कि खुस्क्यो। अनि त्यसो भएको हुनाले चाहिँ यस्तो गाह्रो भएको अवस्थाले गर्दाखेरि हामीले सोचे जस्तो कार्यक्रम, जुन चाहिँ नि अब झुमा बहिनीले सोच्नुभएको जस्तो कार्यक्रम सायद नभएको हुनसक्छ। हामीले चाहिँ धेरै ठाउँमा गल्ती कमजोरीहरू चाहिँ गर्नुपर्ने भएको हुनसक्छ र हामीले पनि महसुस गरेका छौँ, त्यसको लागि पनि हामी क्षमा चाहन्छौँ। र आगामी दिनहरूमा यस्ता धेरै धेरै मुन्धुम सम्बन्धी के अरे फिल्महरू, डकुमेन्ट्री बनोस्। तपाईँ मुन्धुमकै गीतहरू गाइरहनु भएको छ, मुन्धुमबाटै लय निकाल्नु भएको छ, मुन्धुमबाट चाहिँ तपाईँले मुन्धुमकोबाट चाहिँ भित्री त्यसको रस निकालेर चाहिँ तपाईँलाई त्यसलाई सङ्गीतको रूपमा विश्वभरि छरिरहनु भएको छ। त्यसलाई चाहिँ अझै पनि उच्च बनाउनुहोस् र हाम्रो म्युजिकलाई, हाम्रो चाहिँ नि परम्परागत म्युजिकलाई, हाम्रो चाहिँ नि लिम्बूहरूको एउटा मुन्धुमी म्युजिकलाई पनि तपाईँले विश्वभर चिनाउने एउटा चाहिँ नि जमर्को गर्नुभएको छ, त्यो अझै उच्च होस् भन्ने म कामना सहित मैले फेरि पनि यहाँहरू सबैलाई सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। लु, सेवारो। यति नै भनेँ ल।
धन्यवाद।